नेपाली कांग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आग्रह गरेको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। कांग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभए कांग्रेसलाई सह्य नहुने चेतावनी समेत दिएको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले कांग्रेसले सभामुख चयनका विषयमा सत्तारूढ दलसँग छलफल पनि जारी गरेको बताउनुभयो।
प्रतिनिधि सभा बैठक 4 महिनादेखि चाहिँ नि सुरु भउन सकेको छैन। राष्ट्रपतिले आह्वान गरेको पनि एक महिना पुगिसक्दाखेरि पनि प्रतिनिधि सभाको बैठक सुचारू हुन नसकेको हुनाले हामी चाहिँ तुरुन्त प्रतिनिधि सभाको बैठक सुचारू गर्नको लागि नेपाली कांग्रेस संसदीय दलको बैठक माग गर्दछ, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब जुन दिनबाट बैठक सुरु हुन्छ तुरुन्त पछि 6 गते भनेको छ, त्यो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया, सभामुख चयन प्रक्रिया चाहिँ सुरु गर्नुपर्दछ भन्ने हाम्रो दोस्रो।
पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेको समयमा भएको एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने माग पनि कांग्रेसले गरेको छ। पार्टी सभापति देउवा र अन्य केन्द्रीय सदस्यको नाम जोडेर गलत समाचार प्रकाशनमा आएको प्रति ध्यानाकर्षण भएको जनाउँदै कांग्रेस संसदीय दलको बैठकले यही सदनबाट नै एमसीसी सम्झौता पारित गर्न आग्रह गरेको छ।
एमसीसीको बारेमा नेपाली कांग्रेस पार्टीले पहिला पनि त्यो एमसीसी अन्तर्गत आएको जुन अनुदान छ त्यसलाई कार्यान्वयन गर्नुपर्दछ र संसदबाट पास गर्नुपर्दछ त्यो भनेर हामीले पहिला पनि भनेका थियौँ। तर अहिले बिचको क्रममा आएर हाम्रो पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाको नामबाट र अन्य केन्द्रीय सदस्य तथा संसदहरूको नामबाट विभिन्न खालको चाहिँ नि फेक न्युजहरू बाहिर आइरहेको तर्फ चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले हामीले सुरुदेखि नै यो नेपालको यो एमसीसी अन्तर्गत आउने अनुदानले नेपालको पूर्वाधार निर्माणको लागि चाहिँ नि ठुलो सहयोग गर्दछ भन्ने नेपाली कांग्रेसको विश्वास हो। त्यही अनुसार नै नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि यो सम्झौतामा हस्ताक्षर गरिएको हो र त्यसको प्रति हामी चाहिँ पुनः प्रतिबद्ध छौँ र हामी सरकारलाई पनि आह्वान गर्दछौँ कि यही संसदबाट त्यो एमसीसी सम्बन्धी जुन चाहिँ नि संसदबाट अनुमोदन गराउनु पर्नेछ, यही संसदबाट छिटो, यही बैठकबाट छिटोभन्दा छिटो चाहिँ नि अनुमोदन गराउनु पर्दछ भन्ने पनि हामी चाहिँ नि सरकारलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नउठाएका दलहरूलाई सहयोग गर्न पनि आग्रह गरेको छ। संसदीय दलका नेता पाण्डेले राष्ट्रिय सभामा उम्मेद्वार नउठाएका दलहरूले कांग्रेसलाई मतदान गरी सहयोग गर्न बैठकले आग्रह गरेको बताउनुभयो।